कथा अगाडि लानुपर्ने भरे बेलुका भनौँला। र जबकन के गर्नुभयो त भन्दा रक्षा गर्नुभयो, गरिसके पछाडि शान्त हुनुभयो, धन्य हजुरले गर्दा यति भयो भन्नुभयो। पछाडि प्रहलादलाई भन्नुभयो बाबु के चाहन्छ भन्दा अह मलाई के चाहियोस् त भन्दा यदि मेरो उपरमा हजुरले कृपा गर्नुहुन्छ भने चाहनै कहिले पनि मलाई कहिले पनि उत्सर्जित नहोस्, चाहनै नआओस् यो उसमा जीवनमा। ल हेर्नुहोस् त यस्तो पनि ल भनेर भगारीभरि दिने बेला अह मलाई कहिले पनि चाहनै नलागोस् भनिदियो। ए बाबु त्यसो भनेर हुन्न, तिमीले राजकाज गर्नुपर्ने छ भनेर भन्नुभयो। राजकाज गर्नुपर्छ। राजकाज गर्नको लागि हजारौँ वर्षसम्मको राजा बनाएर त्यति बाबु तिमीले राजकाज गर है भनेर चाहना नहुँदा पनि दिन्छन् भगवान्ले, चाह्यो भने है। यदि भगवान्ले चाहनुभयो भने केही छैन भने खसेर पनि भेटिन्छ भन्छन् नि, छैन भने जति भयो नि हराएर जान्छ। त्यो भएको हुनाले छैन भनेर नआत्तिनु, छ भनेर नमात्तिनु, यति दुईटा कुरा ख्याल गर्नु है, त्यसरी बुझ्नु। लौ त महाराज परीक्षित, अब हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा अब सबैभन्दा पहिला खण्डमा अष्टम स्कन्धमा, अष्टम स्कन्धमा भगवान्ले तप गर्नुभएको छ विभिन्न खण्डमा। अब यो चराचर जगतको अब हजुरलाई हामी कुन चाहिँ गाथा बताउँछौँ त भन्दा भगवान्ले विभिन्न कर्महरू गर्दै गर्दै जानुभयो, नियमहरू पालना गर्दै गर्दै जानुभयो। जब कनमा आफ्ना नीति, आफ्ना धर्म, आफ्ना कर्महरू अपनाउँदै जानुभयो। पहिले हामीले बलि बामनको कथा प्रसङ्गको झाँकी हेर्नेछौँ, तत्पश्चात कथामा जान्छौँ है। झाँकी तयारी भएको भने पहिले हो, कथा आएको छैन। तसर्थ यो ध्वनि यन्त्र झाँकी कलाकारज्यूहरूलाई अर्पण गर्न चाहन्छौँ। जय राम।
हजुर स्वर्गमा आसन गरेर राजा हजुर कहलाउनुहुन्छ महाराज बलि।
यता आऊ न बिन्दावली, यता आऊ, यता आएर बस।
अनि यज्ञको सामग्रीहरू त तयार भइसक्यो होला होइन महाराज बलि?
एकदम सबै सम्पन्न, सबै तयारी भइसक्यो गुरुदेव। ओहो बिन्दावली, तिमी पनि आज कति राम्री देखेको, तिमी पनि स्वर्गको रानी अवश्य बन्छौ।
ठिक छ, त्यसो भए शुभ कार्यमा किन अबेर गर्ने त महाराज बलि? हजुरले 99 यज्ञ सम्पन्न गरेर सौ यज्ञमा हजुर इन्द्र आसन अनि स्वर्गमा हजुर राजा भएर बस्नुहुनेछ। अब शुभ कार्यमा किन ढिलाइ गर्नु महाराज बलि?
हुन्छ बसौँ न त गुरुदेव, अब यज्ञ सुसम्पन्न छिटोभन्दा छिटो गरौँ। बस्नुहोस् बस्नुहोस् गुरुदेव, बस्नुहोस्।
अवश्य अवश्य।
बिन्दावली तिमी पनि आऊ बस,
हुन्छ, के खानुहुन्छ?
बस बिन्दावली, यहाँ बस,
हस् महाराज।
यता बस न, रामताली सिधा भएर बस। ल गुरुदेव, अब दीप प्रज्वलन गर्नुहोस् गुरुदेव।
ल दीप प्रज्वलन गर्नु। ल दीप बाल्नु, दियो बाल्नु
हो खोइ हे ब्राह्मण हो, जाऊ न, दियो दीप लिएर आऊ, बत्ती लिएर आऊ। हे ब्राह्मण हो, हे ब्राह्मण, बत्ती लिएर आऊ न, विलम्ब भइसक्यो 99 यज्ञ, 100 यज्ञको। कहाँ तिमी ब्राह्मण, छिटो लिएर आऊ, छिटो। ल हरि ओम थिरो भव भृभङ्गासुर्भव व्यजर्व पृथुर्भव सुखदस्तमग्ने पुरुष वाहन।
महाराज बलि। ल यो आगोमा हाल्नुहोस्,
दीप पूजा गरौँ गुरुदेव।
दीप पूजा गर। ल हरि ओम चन्द्रमा मनसो जायत चक्षु सूर्यो अजायत श्रोत्राश्च प्राणाश्च मुखादग्निरजायत।
ओम नमस्त्रन्ताय,
ल यहाँ राख्नुहोस्।
ओम नमस्त्रन्ताय सहस्रमूर्तये सहस्रपादाय सहस्रभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि उदाहरणे नमः।
शिशुरो भव। ल आग्नेय जलको पहिले आग्नेय कोणको पूजा गर्नुहोस्।
ओम गणपतये नमः।
ओम आग्नेय देवताभ्यम नमः।
लम्बोदराय।
बिन्दाबली पनि गर।
ओम अग्न्यादि कलशादि अष्टमण देवताभ्यो नमः।
ल नैऋत्य कोणको पूजा गर्नुहोस्।
ओम नैत्यादि कलश अष्टमण देवताभ्यो नमः।
वायव्य कोणको पूजा गर्नुहोस्।
ओम वायुवेदि अष्टमण देवताभ्यो नमः।
ल ईशान्य कोणको पूजा गर्नुहोस्।
ओम ईशान्यादि अष्ट वरुण देवताभ्यो नमः। अब गणेशको गुरुदेव।
हजुर।
हरि ओम गणानां त्वा गणपते गो हवामहे प्रियाणां त्वा प्रियपते गो भूत गणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं।
गजाननं भूतगणाभिसेवितं कपितजम्बो फलचारभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
विघ्नेश्वराय वरदाय सुलप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
वरदाय प्रियाय लम्बोदराय सकलाय जगदिताय।
लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्यत दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि।
ओम गणपतये नमः लम्बोदराय नमः विघ्नहर्ताय स्मरण गुरुगणाधिपतये नमः।
ल अब आफ्ना कुलहरूलाई चाहिँ स्वासो सोधा गर्नु पर्यो नि।
ओम कुलदेव भगवत स्वाहा।
ओम नमो भगवते वासुदेवाय स्वाहा वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय स्वाहा।
ओम नमो भगवते वासुदेवाय स्वाहा वासुदेवाय। ओम नमो भगवते वासुदेवाय स्वाहा वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो शिवाय स्वाहा नमः शिवाय।
ओम कुलदेवाय स्वाहा। ओम कुलदेवताय स्वाहा।
ओम कुलदेवताभ्यं स्वाहा कुलदेवताभ्यं स्वाहा।
वृन्दावली हाल न तिमी पनि स्वाहा भन हाल। ओम इष्टदेवताय स्वाहा।
ओम ह्रीं क्लीं चामुण्डाय विच्चाय स्वाहा ह्रीं क्लीं चामुण्डाय विच्चाय स्वाहा।
हाल न हवन गर, पूजा गर।
वृन्दावली अल्छी नगरिकन गर है, होम होमादि गर।
ओ
ओम विष्णु देवताभ्यं स्वाहा विष्णु देवताभ्यं स्वाहा। ओम ब्रह्मदेवताभ्यं स्वाहा ब्रह्मदेवताभ्यं स्वाहा। ओम वास्तुपुराणाय स्वाहा वास्तुपुराणाय स्वाहा।
स्वाहा
एकदम देवो भगवती वासुदेवाय स्वाहा देवो भगवते स्वाहा।
स्वाहा।
ए साना साना हरि आए,
यतिकैमा वामन भगवानको आगमन हुन्छ।
ए बनी बामना आएको छु प्रभु अब तिम्रै शरण, आएको छु प्रभु अब तिम्रै शरण।
बिस्तारै आउनुहोस्, बिस्तारै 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 बिस्तारै। स्वाहा। ओम कुलदेवताय स्वाहा। जय गोत्र सम्पूर्ण कुल पितृभ्यो स्वाहा।
वामनलाई यो घरमा छाता पनि उपलब्ध भएन अघि।
घृतकौशिक सम्पूर्ण कुल पितृभ्यो स्वाहा।
एउटा हातमा कमण्डलो अर्को हातमा छाता, एउटा हातमा कमण्डलो अर्को हातमा छाता, चरणमा खराउँछ
भगवान महाराज स्वाहा। वृन्दावली यहाँ स्वाहा गर।
स्वाहा स्वाहा।
पीताम्बरको माता, चरणमा खराउँछ पीताम्बरको माता।
स्वाहा
यतिकैमा बलिमार।
स्वाहा। महाराज बलि, महाराज बलि, हजुरको दरबारमा एउटा भिक्षु ब्राह्मण आएको छ, सानो सानो बालक।
ओहो ओहो, ए द्वारपाल, तिमी गएर बस्दै गर, म अवश्य भिक्षु ब्राह्मणको दर्शन गर्न आउनेछु।
महाराज बलि
अब
गुरुदेव, आज मेरो दरबारमा एउटा साना साना बटुक ब्राह्मण आउनु भएको छ। क्या आशा अभिलाषा लिएर आउनु भएको छ? म एकछिन उहाँलाई दर्शन दिएर आउँछु है गुरुदेव।
हुँदैन महाराज बलि, किनभने हजुरले 99 यज्ञ सम्पन्न गरेर 100 यज्ञमा हजुर इन्द्र आसन स्वर्गको राजा हजुर हुँदै हुनुहुन्छ। त्यसकारण हजुरले यो विघ्न बाधालाई हटाएर हजुर उठेर हिँड्नु हुँदैन यो शुभ कार्यको लागि महाराज बलि।
होइन होइन गुरुदेव, म विलम्ब नगरिकन आइहाल्छु नि गुरुदेव। मेरो दरबारमा आउनु भएको रहेछ, म विलम्ब नगरिकन आउँछु गुरुदेव।
हुँदैन गुरुजी, हुँदैन। ठिकै छ, अब हजुरले हट गर्नुभयो, चाँडोभन्दा चाँडो हजुर गएर भिक्षु ब्राह्मणलाई हजुरले केही दान सान दिएर अनि हजुर आइहाल्नुपर्छ, किनकि हजुरले यो पुण्यको कर्म गर्दै हुनुहुन्छ महाराज बलि। हजुर इन्द्र आसनमा स्वर्गको राजा हजुर हुँदै हुनुहुन्छ।
ए हुन्छ, हस् हस् गुरुदेव, हस् गुरुदेव, हस्।
वृन्दावली ल यहाँनिर होम गर, यहाँ होममा उ गर। ओम नमो भगवते स्वाहा नमो भगवते वासुदेवाय।
ओहो, आज मेरो दरबारमा बटुक ब्राह्मण कति सुन्दर हुनुहुन्छ हजुर, कति राम्रो हुनुहुन्छ।
ओम नमो भगवते स्वाहा नमो भगवते वासुदेवाय।
आउनुहोस्, आज मेरो दरबारमा हजुर आउनुभयो, आउनुहोस्।
स्वाहा
हे प्रजाहरू, ल्याऊ न आसन ल्याऊ,
स्वाहा
हरे कृष्ण।
बस्नुहोस्।
स्वाहा
भन्नुहोस् हजुर, के आशा अभिलाषा लिएर आज बलिको दरबारमा आउनुभयो?
स्वाहा
भन्नुहोस्,
बलि महाराज, त्यति ठुलो अपेक्षा त केही पनि छैन।
स्वाहा।
म एउटा सानो बटुक भिक्षा माग्दै माग्दै आएको छु। मलाई केही भिक्षा दिनुहुन्छ कि?
के भिक्षा माग्नुहुन्छ? माग्नुहोस् न हजुर, के माग्नुहुन्छ? आज मेरो दरबारमा आउनु भएको छ, हजुर माग्नुहोस्।
यज्ञ गर्दै हुनुहुँदो रहेछ बलि महाराज। मलाई यदि हजुरले भिक्षा दिनुहुन्छ भने कुनै सङ्कल्प बिना दिएको भिक्षामा परिपूर्णता हुँदैन। सङ्कल्प गर्न सक्नुहुन्छ?
ठिक छ, बाचा गरौँ। बाचा भयो दिन्छु म, बाचा भयो, बाचा भयो, म दिन्छु, दिन्छु म। के माग्नुहुन्छ माग्नुहोस्।
यदि दिनुहुन्छ भने मलाई 3 पाउ भूमि दिनुहोस्।
3 पाउ जमिन। आज के माग्दै हुनुहुन्छ? माग्नुहोस् न, 10 कट्ठा 20 कट्ठा माग्नुहोस्, कति माग्नुहुन्छ माग्नुहोस् हजुर। सुन माग्नुहोस्, हात्ती घोडा माग्नुहोस्। मेरो प्रजामा यति राम्रा राम्रा कन्या कुमारीहरू छन्, माग्नुहोस्, हजुरसँग म विवाह गराइदिन्छु।
ओहो,
होइन महाराज, मलाई केही चाहिँदैन।
3 पाउ भूमि भए मलाई पुगिहाल्छ, यति दिनुहोस्।
ल ठिक छ, म दिन्छु हजुरलाई 3 पाउ जमिन। हे बिन्दावली, करुवा लिएर आऊ त। साह्रै हजुर त मान्छे पनि सानो हुनुहुन्छ, हजुरको बुद्धि पनि सानो रहेछ बटुक ब्राह्मण। ल ठिक छ, म दिन्छु हजुरलाई 3 पाउ जमिन दिन्छु। ल भन्नुहोस्, 3 पाउ जमिनमा हजुर के के गर्नुहुन्छ?
एक पाउ जमिनमा मैले आफू आफ्नो भगवानको विग्रह राख्छु, एक पाउ जमिनमा आफू बस्छु र एक पाउ जमिनमा तेस्रो पाउको जमिन भगवानको सेवामा गर्न लगाउनु छु। तसर्थ भगवानको सेवा गर्नको लागि म एक पाउमा बस्नेछु, एक पाउमा भगवानको विग्रह राखेर एक पाउमा भगवानको सेवा गर्नेछु। मात्र 3 पाउ जमिन मलाई दिनुहोस्।
ल ठिक छ, हे बिन्दावली, करुवा लिएर आऊ त।
हुन्छ महाराज।
ठिक छ,
त्यत्तिकैमा जब बामनदेव आउनुभएको थियो, बामनदेवलाई लगेर यसो 3 पाउ जग्गा दिन लाउनु भएको। यता ऋषिले के गर्नुहुन्छ त भन्दा पक्कै पनि यो नदिए हुन्थ्यो भनेर भन्नुहुन्छ। हे महाराज,
आज मैले श्री बलि महाराजलाई पठाएको धेरै बेर भइसक्यो, उहाँ कतै त भुलिनु भएको छैन। के गर्दै हुनुहुन्छ म जानु पर्यो हेर्न। महाराज बलि, मैले हजुरलाई भनेको थिएँ त्यो ब्राह्मणको भिक्षुसँग तपाईँ धेरै बेरसम्म अबेर नगराउनुहोस्, उसलाई भिक्षा दिएर तपाईँ तुरुन्त पठाउनुहोस् भनेर।
भन्नुहोस् न।
आज किन ढिलो गर्नुभएको छ? हजुर त इन्द्रको आसन सम्हालेर आज हजुर राजा हुँदै हुनुहुन्छ स्वर्गलोकको, किन विलम्ब गर्नुभएको छ, ढिलो किन गरिरहनु भएको छ महाराज बलि?
ओहो गुरुदेव, आजसम्म मैले हजुरको आज्ञा बिना कुनै काम गरेको थिइनँ। आज मेरो दरबारमा, यो बलि महाराजको दरबारमा एउटा बटुक ब्राह्मण आउनु भएको छ। मैले केही दिने अपेक्षा राखेको छु। 3 पाउ जमिन दिन्छु भनेर हजुरको आज्ञा बिना मैले उहाँलाई बाचा गरिसकेँ गुरुदेव।
3 पाउ जमिन हरे, यो के भन्दै हुनुहुन्छ महाराज बलि? असम्भव, असम्भव महाराज बलि, असम्भव, यो कदापि हुन सक्दैन।
यस्तो नभन्नुहोस् न गुरुदेव, के म 3 पाउ जमिन दिन्छु किनकि मैले बाचा गरिसकेँ।
थाम्नुहोस् हजुर, 3 पाउै जमिन दिनुहुन्छ भने म एकचोटि ध्यान गरेर हेर्नेछु।
ओहो गुरुदेव, के भन्नुहुन्छ? साक्षात मनुष्य होइन भन्नुहुन्छ गुरुदेव।
ओ ब्रह्मणे नमः, ओम विष्णवे नमः। महाराज बलि, हजुर के गर्दै हुनुहुन्छ?
होइन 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 गुरुदेव, होइन, के भन्दै हुनुहुन्छ हजुर? केलाई तर्सिनु भयो हजुर आज?
यो चान्चुने मानव होइन, चान्चुने भिक्षु होइन, यो विष्णुको रूप छल गरेर साक्षात नारायण भगवान हो। तपाईँको 3 पाउ जमिन सर्वस्व हरण गर्छ महाराज बलि, किनकि म भनेको हजुरको पुरोहित हो, पुरोहितले आफ्नो यजमानको हित गर्छ। हजुरको हित गर्नेको लागि म महाराज बलिको म पुरोहित हुँ, शुक्राचार्य हुँ म, शुक्राचार्य महाराज बलि।
ठिक छ गुरुदेव, साक्षात नारायण भए पनि विष्णु भगवान भए पनि आज म जस्तो राजाको दरबारमा आउनु भएको छ, उहाँ आउने बित्तिकै मेरो यज्ञ सम्पन्न हुन्छ गुरुदेव। त्यही कारण 3 पाउ जमिन म दिन्छु। भगवान भए पनि मलाई धेरै खुसी लागेको छ गुरुदेव।
महाराज बलि, हजुर आफ्नो हट फिर्ता लिनुहोस्।
गुरुदेव, बगेको खोला फर्किँदैन भनेको जस्तै बलिको बोली कहिले पनि फर्किँदैन। बन्दुकको गोली र बलि महाराजको बोली भनेको एउटै हो गुरुदेव।
महाराज बलि, चार कुरोमा झुट बोल्दाखेरि कहिले पनि अनिष्ट हुँदैन महाराज बलि। कुना पशुको स्त्रीलाई कसैले गिद्धे नजर गरेर उसलाई मार्न चाहन्छ भने त्यसमा हजुर झुट बोल्नुहोस्, केही फरक पर्दैन, पाप लाग्दैन। दोस्रो कुरो, कसैले गौमाताको हत्या गर्दैछ महाराज बलि, त्यहाँ हजुरले झुट बोल्नुहोस्, त्यसमा पनि पाप लाग्दैन। तेस्रो कुरो, कसैको विवाह गरिदिनुहुन्छ, चाहे धनी होस् चाहे गरिब होस्, त्यसमा हजुरले विवाह गराइदिनु भयो भने उसको दाम्पत्य जीवन सदाको लागि सुख हुन्छ महाराज बलि। त्यसमा पनि झुट बोल्यो भने कहिले पनि पाप लाग्दैन महाराज बलि। र चौथो कुरो सुन्नुहोस्, कसैको धन दौलत डकैत भइराखेको छ, लुटिराखेको छ, त्यहाँ पनि हजुरले गएर उसको धन दौलत बच्छ, हजुरले झुट बोलेर भने त्यहाँ पनि हजुरले झुट बोल्नुहोस्, त्यहाँ केही बाधा अड्चन पर्दैन महाराज बलि। हट नगर्नुहोस् महाराज बलि, हट नगर्नुहोस्।
होइन गुरुदेव, मैले दिइसकेँ, 3 पाउ जमिन त हो नि। आज हजुर के भन्दै हुनुहुन्छ?
ल ठिक छ महाराज बलि, मेरो कुरालाई हजुर मान्नुहुन्न, किनकि हजुर हट गर्ने व्यक्तित्व हुनुहुन्छ।
हजुरको राज्यमा मलाई एकछिन बस्नु छैन, किनकि एउटा पुरोहितले आफ्नो यजमानको कुरालाई मान्दैन भने उसको राज्यमा बस्नु पनि त्यो जस्तो अपमान केही होइन। म तपाईँको राज्यबाट गएँ, मलाई बस्नु छैन महाराज।
गुरुदेव के भन्नुहुन्छ? आज गुरुदेव श्राप दिएर जानुभयो कि तेरो सम्पत्ति श्रीबिन होस् भनेर मलाई आज गुरुदेव श्राप दिएर यहाँबाट जानुभयो। हे बिन्दाबली, आज यहाँ के भइरहेको छ?
हे स्वामी, अरिष्ट होला जस्तो छ आज।
मलाई पनि त्यस्तै लाग्यो, अचम्म भएको छ। गुरुदेव पनि आज यहाँबाट रिसाएर जानुभयो।
हे बलि महाराज, किन हजुरले सङ्कल्प गर्न विलम्ब गरिरहनु भएको छ? म बटुक ब्राह्मण अरू ठाउँमा पनि जानुपर्ने हुँदा हजुरलाई सङ्कल्प गरेर दान दिने इच्छा छ भने अवश्य दिनुहोस्, नत्र म जान्छु।
होइन होइन, बस्नुहोस् बस्नुहोस्। हे बिन्दाबली, पानी सङ्कल्प गर्नु। हे बिन्दाबली, आज पानी झरिरहेको छैन करुवाबाट, के तिमीले राम्रोसित करुवा सफा गरेनौ क्या हो?
होइन महाराज, सफा त गरेको महाराज भन्नुहुन्छ यता।
एउटा
कुनै कुश ल्याउनुहोस् त,
ठिक छ
टुटी बिग्रियो होला।
ठिक छ, अब बटुक ब्राह्मणले गर्नुहुन्छ, खोइ लाउनुहोस् लाउनुहोस्।
आँखा फुट्यो,
हे गुरुदेव, के भयो आज यतिखेरै? शुक्राचार्य गुरुदेवको आँखा फुटेको।
मेरो आँखा फुट्यो, मेरो आँखा फुट्यो,
के भयो गुरुदेव आज यो मेरो राज्यमा के भइरहेको छ? यता गुरुदेवको आँखा फुट्यो।
आँखा फुट्यो, मेरो आँखा
हे बिन्दाबली, आज यो राज्यमा के भइरहेको छ?
फुट्यो, आँखा फुट्यो, मेरो आँखा फुट्यो।
गुरुदेव के भयो हजुरको? खोइ हेरौँ त, के आँखा फुट्यो भन्नुहुन्छ गुरुदेव?
महाराज बलि, आज मेरो आँखा फुटाइदिनु भयो तपाईँले, किनकि मैले तपाईँको धन दौलत बचाउनुको लागि यो कर्मको टुटीमा सूक्ष्म रूपमा मैले आफ्नो त्यहाँ शरीर राखेको थिएँ, तर हजुरले मेरो त्यो शरीर पनि आज आँखा फुटाइदिनु भयो। म शराब दिएर जान्छु, तपाईँको सत्यानाश होस्, तपाईँको ब्रह्मा विष्णु महेश जति पनि तपाईँको खरानी होस्, तपाईँको यो राज्यमा बस्नु छैन, तपाईँलाई सधैँभरि दरिद्री छाओस् र तपाईँको सम्पत्ति नाश भएर जाओस्।
होइन होइन गुरुदेव, होइन, सराप नदिनुहोस् न गुरुदेव। गुरुदेव यस्तो नभन्नुहोस् न गुरुदेव। हेरौँ त गुरुदेव, यस्तो सराप नदिनुहोस्, नगर्नुहोस् न गुरुदेव।
मैले शराब म गएँ, म गएँ, म गएँ।
खोइ बिन्दाबली, आज गुरुको पनि आँखा फुट्यो। मेरो राज्यमा के आज के भइरहेको छ? अशान्ति नै अशान्ति भएको छ।
यता गुरु पनि रिसाएर जानुभएको छ। हे बलि महाराज, किन विलम्ब गरिरहनु भएको छ? सङ्कल्प गर्नुहोस्।
ठिक छ ल। हे बिन्दाबली, ल करुवाबाट अब जल झार त। खोइ कुशको टुक्रा, हे बटुक ब्राह्मण हो, कुशको टुक्रा लिएर आउन। यता गुरुको आँखा फुटिसक्यो, तिमीहरू के हेरिरहेको छौ? बलि महाराजको आज्ञा मान्दैनौ तिमीहरू?
मान्छौँ महाराज, मान्छौँ।
हल हरि ओम ताचत जल हल हरि ओम ताचत ओम ताचत ओम ताचत ओम विष्णु ओम विष्णु ओम विष्णु आद्य श्रीमद् भगवतो महापुराण प्रस्तुत विष्णु आज्ञा प्रवृत्त मानुष्य सकल सकल सृष्टिकरण ब्राह्मण प्राप्त स्वतः कल्प प्राप्त अष्टाविंश शतम कलियुग सप्तम चरण भूलोक जम्बूद्वीपे भारतवर्ष भरतखण्डे हरिवर्धन तथा बागमती आदि पूर्व तटे सप्तकोशी बाल लखन्ती पश्चिम दिवाग भारत गंगा उत्तर दिवाग महाभारत दक्षिण दिवाग ये अपने विष्णु पूजा क्षेत्रे हरिओन नगरे हे अध्याय एकादशी परमतौषाध्याय काश्यप गोत्राय बटुक ब्राह्मणाय भूमिदान सङ्कल्पं करिष्ये। ल बटुक ब्राह्मण, यो कुश राख्नुहोस्, मैले गरेँ हजुरलाई सङ्कल्प। ल
राखौँ राखौँ।
बलि महाराज।
यसैमा सानो बटुक बन्नुभएको, अत्यन्तै सानो देखिनु भएको, अब बिस्तारै बिस्तारै ठुलो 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 हुँदै आफ्नो रूप देखाउँदै जानुभयो। वामन भगवान त्यत्तिकैमा एक पाउमा यो सम्पूर्ण, अब एक पाउमा सम्पूर्ण भूमिहरू नापिसक्नुभयो भने दोस्रो पाउमा यो भूमिभन्दा माथिको आकाश सम्पूर्ण। लौ बलि, अब मैले तेस्रो पाउ कहाँ राखौँ? तेस्रो पाउ राख्नको लागि मलाई स्थान देऊ भन्नुहुन्छ। स्थान देऊ मलाई तेस्रो पाउ राख्नलाई। बलि महाराज अचम्म पर्नुभयो, लौ न मैले हजुरलाई चिन्न सकिनँ।
ओहो
ओहो गुरुदेव, बटुक ब्राह्मण, आज हजुर के भन्दै हुनुहुन्छ मलाई? हजुरलाई म आज एउटा प्रश्न गर्नु राख्छु गुरुदेव। बटुक ब्राह्मण, हजुरलाई म आज एउटा क्वेसन राख्छु हजुरलाई म।
हे बलि महाराज, कस्तो प्रश्न राख्दै हुनुहुन्छ, राख्नुहोस्।
ल ठिक छ, धनवान व्यक्ति ठुलो हुन्छ कि धन कमाउने व्यक्ति ठुलो हुन्छ भन्नुहोस् त?
धनवान ठुलो हुन्छ।
हे बलि महाराज, बडो जगतको भलो हुने प्रश्न गर्नुभएको छ आज। हजुर धनभन्दा बडो धन कमाउने व्यक्ति नै ठुलो हुन्छ बलि महाराज।
त्यसो भए हजुर मेरै शिरमाथि हजुरको 3 पाउ मेरै शिरमा नाप्नुहोस् न त।
भइगयो त बलि भैलो देउता शिर देऊ देउ शिर भनेर यता बटुक ब्राह्मणले आज देउता शिर भनेर आफ्नो तीन पाइलो शिरमा राख्नुहुनेछ। जोरदार ताली बजाउनु होला, जोरदार ताली।
ओहो भइगयो।
भइगयो त बलि भैलो देउता शिर देउसी। हे बलि महाराज, आज म तिमीलाई यतिकै छोड्ने छैन। म आज तिमीलाई यो नागपासले बाँधेर राख्नेछु ताकि तिम्रो के इच्छा छ माग।
होइन होइन गुरुदेव, मेरो केही इच्छा छैन, मेरो इच्छा मलाई केही पनि छैन गुरुदेव। अब मेरो नाम के भन्नुहुन्छ बटुक ब्राह्मण? अब केही छैन गुरुदेव, बटुक ब्राह्मण।
ठिक छ, आज मैले हजुरको यो तीन पाउ जमिनमा सर्वस्व नाश गरिसकेको छु, हजुरको शिर पनि मैले नापिसकेको छु। तर बलि महाराज, म आज हजुरलाई त्यत्तिकै छाड्ने छैन, ताकि आज बलि मनसाउन हजुरले अब यहाँ हेर्नुहोस्, बडो देउसी भैलो खेलेर भए पनि मेरो सेवा गर्नुपर्छ हजुरले। बुझ्नुभयो महाराज बलि?
ए भइहाल्छ नि, म सबैको प्रजाहरूको घर घरमा गएर बलि महाराजको गरेर हजुरलाई म ल्याएर दक्षिणा भेटी चढाइहाल्छु नि,
अवश्य।
हजुरको म सेवा गरिहाल्छु नि। हजुर यसमा धन्दा नभन्नुहोस्, म सबै प्रजाहरूको घर घरमा आँगन आँगनमा गएर हजुरलाई त्यहाँबाट उठेको भेटी म हजुरलाई चढाइहाल्छु नि। हजुरको सेवा गर्ने त म बलि हो गुरुदेव बटुक ब्राह्मण। ल ठिक छ।
श्रीमद् भागवत महापुराणको लाउनुहोस् सज्जनहरू, छोटो हामी एउटा देउसी होइन गुरुदेव, हाम्रो भइगयो त बलि भैलो देउ त शिर देऊ तिम्रो शिर देऊ भनेर त हाम्रो बलि महाराजको प्रसङ्गमा देउसी खेल्ने चलन पनि छ। आज नेपाल परिवारले आयोजना गरेको भागवतमा बडो यहाँ अस्ट्रेलियाबाट छोरा आउनु भएको छ, यता बर्दिवासबाट, काठमाडौँबाट छोरा बुहारी, यता छोरीहरू आउनु भएको छ, नातागोता सबैजना आउनु भएको छ। अनि भक्तजनहरूले पनि अवश्य पनि यो देउसीमा केही न केही अवश्य उठेर सहयोग गर्नुहुनेछ भन्दै ला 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 ला। अब नाङ्लोमा दान लिएर आउनु होला है। आयो बडा गाउँमा आही देउसी रे खेल्दै आही यहाँसम्म आयो, आही कि कसो भयो आही मेरा देउसी आही लाजै नमाना आही मै मागिदिउँला आही खौला है भइ हो आही खानदानी मान्छे आही नेपाल बुवा आही हलो र जुवा आही हाम्रो नेपाल बुवा आही नाङ्लोको दाना आही हेर्छौँ है भाइ हो आही रङ्गा है रङ्गा आही दुई चार हजार ट्याङ्गा। फलो नगर्नु न। ए ला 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 आही खानदानी मान्छे आही हो त चाला आही जोतै जान्छ आही घर बेटी बुवा आही राम प्रसाद बुवा आही राम प्रसाद बुवा आही दुईटा आमा आही जेठी र कान्छी आही हाम्रो बुवाको आही हाम्रो बुवाको आही दुईवटी आमा चाल। खै त आमाहरू आउनुभयो, आमाहरू आउनुभयो। आहै दुईवटी आमा, आहै कता जानुभयो, आहै हाम्रो बाटो, आहै दुईवटा श्रीमती, आहै नजर लाउनुहोस्, आहै जेठो दाजु, आहै कुमार दाजु, आहै बर्दिवासबाट, आहै आज आउनु भएको छ, आहै मेरा देउसे, आहै के कसो भाइ हो, आहै मेरा भाइ हो, आहै शिव नेपाल भाउजू, आहै हाम्रो जेठी भाउजू, आहै कता जानुभयो, आहै रामहरि दाजु, आहै आमै रामहरि दाईको पनि दुईटा पो हुनुहुँदो रहेछ गाँठे, कस्तो बाउको पिँडो थापेको। मेरो त दुईटा छ भाइ,
गाउँले
मेरो त दुईटा छ भाइ भनेर आउने देखाउनु भएको थियो। आहै हाम्रो दाजु, आहै रामहरि दाजु, आहै रमा नेपाल भाउजू, आहै पूजा नेपाल भाउजू, आहै कता जानुभयो, आहै दुईवटी भाउजू, आहै आएको दिन हामीलाई, आहै देखाउनु भएको थियो, आहै बाको पनि दुईटा, आहै मेरो पनि दुईटा, आहै भन्नुमा भएको थियो, आहै हे मेरा देउसे, आहै सुदीप दाजु। हेर्नुहोस् त, त्यस्तै गरी हाम्रो अस्ट्रेलियाबाट आउनुभएको सुदीप नेपालजी दाई कहाँ हुन्छन्, एकचोटि आउनु त। उहाँको हेर्नुहोस्, बडो ठ्याक्कै हेर्नुहोस्, यो दारी जुङ्गा कपाल काट्दाखेरि त तपाईँको कटप्पा भन्ने एउटा फिल्ममा छ नि,
घर गाउँले पनि कोही नछुट्नु होला है। घर गाउँले जुन निम्ता दिएको छ उहाँहरूले पनि ल्याएर हाल्नुपर्छ, किनभने आज बडा पुण्यको कर्म हो।
उहाँको हेर्नुहोस् रूपरेखा हेर्नुहोस्। हाम्रो यो कुन फिल्म छ नि, मैले फिल्मको नामै बिर्सेँ,
नाम बिर्से भन्ने फिल्म हालिदिउँ न,
बाहुबलीको हेर्नुहोस्, हिरोको मामा कटप्पाको र उहाँको रूपरेखा ठ्याक्कै मिल्छ हजुर। एकचोटि त कति राम्रो हेर्नुहोस् त ल, आहा ल हेर्नुहोस्, म त छक्कै परेको।
कठैबाट म त ढल्ने भएँ त। हो नि, हो नि।
तर हजुर
लु माइला बाबु, लो लो, शुभ कार्यमा देरी गर्नु हुँदैन। Australian dollar, Australian dollar.
हरि ए 1000 रुपियाँ दान गर्नुभयो जस्तो छ उहाँले हजुर, कि के हो प्रभु?
हो नि प्रभु, हो नि।
उहाँको यो रूपरेखा अनुसार त हजुर 5000 पुऱ्याउने छ हजुर। तपाईँको यो रूपरेखा हेर्नुहोस्, यो त आज मात्रै हजुर, भोलिदेखि यहाँ दान गर्न पाउनुहुन्न त्यसैले।
त्यो त पर्छ, त्यो त पर्छ। हेर्नु, पुण्यको कर्म गर्नु भएको छ।
अरे ए थोरै दान भो भइगयो बेहाल, 1000 गर्नुभयो सर, हाम्रो त बेहालै हुने भयो प्रभु, भोलि नै बिकेन नि हजुर।
हो नि प्रभु,
अरे थोरै दान भो हुने भो बेहाल, ए कति ह्यान्डसम ए सुदीप दाइ नेपाल गाई गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा।
दान गर्न कोही नछुट्नु होला है। आज गरेको दान एक हातले दान गर्नुभयो भने भगवान्ले हजार हातले दिनेछन्। छोरी ज्वाइँ इष्टमित्र पाहुना पात छर छिमेकी कोही नै नछुट्नु होला।
ए ल सुदीप दाइ एकचोटि गइदिनु होला नाङ्लोमा प्रभु, एकचोटि हजुरको दर्शन पाइएन। अरे
हे मेरा साथी, सौराका हात्ती भनेर अब थप्नु पर्यो नि, एउटा हात्तीले थोरै हुन्छ।
ए परिरहेको छु हजुरकै शरण,
हो नि, त्यतै हुनुहुन्छ त ऊ।
खोइ त कता जानुभयो खोइ? ए परिरहेको छु हजुरकै शरण, ए नाङ्लोमा गई दिनु दाजु लौ दर्शन गाई गोठैमा, कृष्णले देखाए लाग्यो ओठैमा, कृष्णले देखाए लाग्यो ओठैमा। आउनुभयो नि कहाँ हेर्नु।
बर्दिवासको ठुल्दाई, ए प्रभु, बर्दिवासबाट ठुल्दाई भाउजू खोइ कालो।
अरे ए भजन गाइयो गीत कहिले गाइएन, ए कुमार दाईको दर्शनै पाइएन गाई गोठैमा, कृष्णले दैकाए लाग्यो ओठैमा, कृष्णले दैकाए लाग्यो ओठैमा। हाम्रो कुमार दाई आउँदै हुनुहुन्छ है।
कता हुनुहुन्छ कुमार सर?
अरे ए भन्छन् सबले कृष्णलाई कालो छ,
हो त नि,
ए नजर लाउने ए प्रदीप गुरुकै पालो छ गाई गोठैमा, कृष्णले दैकाए लाग्यो ओठैमा, कृष्णले दैकाए लाग्यो ओठैमा।
पालो छ
अब हाम्रो हेर्नुहोस् प्रदीप गुरु।
अब मेन कर्ता बुवा हुनुहुन्छ नि, बुवाले पनि थप्नु पर्यो नि त। बुवाले थप्नै पर्छ प्रभु, यत्रो पुण्यको कर्म।
अरे ए कति दान दिनु बुवाले हो र
एउटा सर्लकै 100।
100 जम्मा।
आ
राम राम। अरे कति दिन भो बुवाले दान लौ नहेर, ए दुईटा बुढी नहुनेको छ र गाई गोठैमा, कृष्णले दैकाए लाग्यो ओठैमा, कृष्णले दैकाए लाग्यो ओठैमा।
हरि
त्यसै गरी छोरीहरू लक्ष्मी, भवानी, भगवती, कल्पना हुनुहुन्छ।
अब छोरीहरूको पालो, ज्वाइँहरूको पालो,
अब भवानी भाउजू चाहिँ निजगढ जानु गइसक्नुभयो बिहानै होइन। त्यस्तै गरी फेरि यता शम्भु नेपाल हुनुहुन्छ, छोराहरू दीपक नेपाल, किरण नेपालहरूको पनि आगमन भएको छ। जोरदार ताली बजाउनु होला।
कोही पनि नछुट्नु होला है, कोही पनि नछुट्नु होला।
ला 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 ला।
लो बाबु लो, हाल्नु पर्यो, हाल्नु पर्यो कान्छा।
त्यस्तै गरी यहाँ हाम्रो रामहरि दाईले यता पापन शेख के भन्दै हुनुहुन्छ म बुझ्दिनँ।
बुझ्नुहुन्छ, बुझ्नुहुन्छ।
आहै मेरा भाइ हो आहै।
देउसी रे।